आदरणीय दर्शकबिन, तपाईलाई जानकारी नै होला, नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशी गहिरो प्रेम सम्बन्धमा छन्। उनै आयुष्मानका भाइ हुन् आशिरमान देशराज जोशी। उनले अभिनय गरेको फिल्म ग्याङस्टार ब्लुज आउने शुक्रबारबाट रिलिज हुँदैछ। यही फिल्मको बुधबार प्रिमियर गरियो, जहाँ थुप्रै सेलिब्रिटीहरूको साथमा प्रियंका कार्की र आयुष्मान देशराज पनि सँगै आएका थिए। हुन त आफ्नो भाइले काम गरेको फिल्म हेर्न आयुष्मान नआउने त कुरै भएन। आज हामी आर्टिस्ट खबरको यो रिपोर्टमा आयुष्मान, प्रियंका र आशिरमानको केही कुरा गर्दैछौँ। आयुष्मान र आशिरमानको झट्ट हेर्दा धेरै कुरा मिल्छ। उनीहरूको उचाइ, लवाई, बोलाइ धेरै कुरा मिल्ने गरेको देखिन्छ। यही कुराले प्रियंका कार्कीलाई पनि झुक्काएको रहेछ। प्रियंकाले भनेअनुसार आफ्ना प्रेमी आयुष्मान र भाइ आशिरमान बीच धेरै कुराहरू मिल्छ रे।
होइन, धेरैचोटि यतिकै पनि लाग्छ मलाई होइन, यतिकै पनि दुईजनालाई भेट्दाखेरि एकदम धेरै सिमिल्यारिटी छ। अन स्क्रिन पनि कति पार्टमा लागेको थियो, म आशिषसँगै बसेर फिल्म हेरिरहेको थिएँ, म उसलाई भनि पनि रहेको थिएँ कति ठाउँमा तिमीहरू एकदम सिमिलर देख्छ भनेर। सो त्यो I think धेरैजनालाई फिल हुन्छ होला।
यता दाजुभाइ आयुष्मान र आशिरमान पनि एकअर्कामा उस्तै भएको स्वीकार्छन्। अझ भन्छन्, धेरै दर्शक झुक्किनुहुन्छ। दर्शकले आयुष्मानलाई आशिरमान र आशिरमानलाई आयुष्मान भनेर झुक्किने गर्नुहुन्छ। भाइ आशिरमानले हँसाउँदै भन्छन्, हामी त झुक्काउनै चाहेको हो।
दुवैजना उस्तै उस्तै हुनुहुन्छ होइन? कतिले आयुष्मान भनेर झुक्किनु भएको छ कि यो प्रतिक्रिया लिनु भएको छ,
होइन, उहाँलाई चाहिँ आशीर्वाद भन्नुहुन्छ, मलाई चाहिँ आयुष्मान भन्नुहुन्छ।
आशीर्वाद भनेको छ
यसरी झुकिरहनु भएको छ होइन? किनकि तपाईँहरू दुवैजना उस्तै हुनुहुन्छ, हाइटको कुरा पनि उस्तै छ होइन?
होइन, हाम्रो प्लान नै त्यही हो, झुक्काउने हो मान्छेलाई।
भनेपछि प्लानमै हिँड्नु भयो,
हजुर,
होइन, यसो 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 हुँदो रहेछ कि अब एउटा काम गर्दाखेरि अलि बिरामीहरू पऱ्यो भने चाहिँ होइन, ए भाइ गर्दैन यार भन्यो भने मिल्यो नि त।
कामको कुरा मात्रै होला।
कामको कुरामा
तपाईँको भाइ आशिरमानले ग्याङस्टार ब्लुज फिल्ममा के के बिगार्नु भएको रहेछ, सल्लाह दिनुहोस् न त भनेर आयुष्मानलाई भन्दा उनले त मेरो भाइ हो, घरमै गएर सल्लाह दिन्छु पो भन्छन्।
तपाईँले सल्लाह दिनुहोस् न, यो चाहिँ भएन भनेर।
कसलाई चाहिँ भाइलाई अब त्यो सल्लाह गर्ने भनेर मैले भनेर त्यो आफ्नै ठाउँमा छ, त्यो म आफै मेरो भाइ अनुसार म भन्छु होइन। त्यो सबैलाई भन्यो भने चाहिँ अब सबैजनालाई थाहा हुनुपर्ने कुरा पनि होइन, त्यो आफू दुईजना भाइको कुरामा चाहिँ छ, त्यो घर घर कुरा गर्ने, हामी डिनर खाने गर्ने भनेर चाहिँ हामीले कुरा गर्ने गरिसक्यो है। त्यही कारणले गर्दाखेरि अरू त्यो चेन्ज गर भन्दाखेरि पनि योभन्दा राम्रो गर भन्ने चाहिँ म जहिले पनि पुस गर्छु।
आशिरमानले फिल्ममा कपाल दारी पालेका छन्, के त्यो नक्कली थियो? हामीले प्रश्न गर्यौँ।
यो दारी सायद नेचुरल थियो त्यहाँनिर, कपाल कि दुइटै नेचुरल?
नेचुरल हो नि त्यो, एक्सटेन्सन जस्तो लाग्यो तपाईँको।
होइन, यो फेकै हो एक किसिमले।
तान्नु तान्नु विग पनि हो मेरो यस्तो।
फिल्मको कुरा कपाल त
कपाल त पालेको हो, मेरै हो त्यो, don't worry.
त्यो मैले अघि डेडिकेसनको कुरा गरेको थिएँ नि, कपाल पाल्न कतिको गाह्रो छ त हामीलाई पनि थाहा छ नि होइन।
हजुर,
बढेपछि अनि फेरि काटेर अनि फेरि त्यो मुभीको लागि उसले जति डेडिकेसन दिएको छ, अब उसले बडीको कुरा गर्नुभयो जसरी भन्नुभएको थियो, लिन मसलहरू तपाईँले यादै गर्नुभयो भने नि मुभीमा उसले त्यो मसल बनाइरहेको बेलामा पनि नि मुभीमै उसको घटेको पनि देखाएको छ क्या। त्यो उसले घटाउनु चाहेर घटेको होइन, त्यो मुभीले त्यति चाह्यो नि उसकोबाट फिजिकली ऊ घट्यो क्या।
आयुष्मान र आशिरमानलाई अब एउटै फिल्ममा कहिले देख्न पाउँछौँ त? सँगै हेर्दा अझ मजा आउने थियो होला। यो प्रश्नमा उनीहरू भन्छन्, हामीलाई अझै तताउनुहोस् न, एक दिन आइहाल्छौँ नि।
दुवैजनालाई एउटै फिल्म हेर्न पाए अझ मजा आउँथ्यो होला जस्तो लागिरहेछ। के छ, केही छ प्लानहरू तपाईँको?
I think that's a surprise.
त्यो सरप्राइजै राखौँ यहाँहरूले, बरु त्यो तताउनुहोस् होइन, अनि तताउँदाखेरि अनि त्यो माहौल एउटा बनाइदिनु होइन, अनि हामी
हामी छिटै लिएर आउँछौँ। हजुर हजुर
झकझकै रहनेछ, ततै रहनेछौँ।
हजुर हजुर,
चपली ग्याङ्स्टर ब्लुज भनेर आउला नि त्यता।
हस्, thank
gangster.
एकदम चाँडै पाउनुहुन्छ तपाईँहरू, ढुक्क रहनुहोस् दुईजना।
you so much. भनेपछि दाइले लिएर आउँदै हुनुहुन्छ भने
यो हिन्ट हो क्या, यो हिन्ट हो।
बुझ्यो, किनकि प्रड्युसर अगाडि आइसकेपछि उहाँले ल्याउँदै हुनुहुन्छ भन्ने कुरा केही न केही थाहा पाइयो होइन।
आर्टिस्ट खबरको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? भाइ आशिरमान त्यसै गरी आयुष्मान र प्रियंकाको प्रेमको विषयमा केही भन्नु छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। साथै आशिर्मान, आयुष्मान र प्रियंकासँग जोडिएका अन्य अपडेट भिडियो हेर्न चाहनुहुन्छ भने आर्टिस्ट खबरलाई सब्सक्राइब गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएमा तपाईँको मोबाइलमा हाम्रो अपडेट भिडियोको नोटिफिकेसन अटोमेटिक आउनेछ।